नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत इन्टरनेट, इमेल एन्ड ब्राउजर भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी यानि कि सूचना तथा सञ्चार प्रविधि अन्तर्गत tools of information and communication technology, हामीलाई सूचना तथा सञ्चार प्रविधिका लागि के के साधनहरू चाहिन्छन्, हामी के के युज गर्छौँ भन्ने कुरा र हामीले इन्टरनेट, इमेल र ब्राउजर कसरी युज गर्छौँ, कहाँ कहाँ चलाउँछौँ भन्ने कुराको बारेमा पनि छलफल गर्नेछौँ। आजको युग विज्ञान तथा प्रविधिको युग हो। वैज्ञानिक आविष्कारहरूले हाम्रो जीवन एकदम सहज बनाइरहेको छ। धेरै धेरै नयाँ नयाँ इन्भेन्सन्सहरू भइरहँदाखेरि हाम्रो लाइफ दिनै पछि सजिलो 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 हुँदै गएको छ। त्यही आविष्कारहरूको थ्रुबाट हामीले धेरै ज्ञानहरू हासिल गरिरहेको हुन सक्छौँ र त्यही ज्ञानलाई चाहिँ हामी इन्फर्मेसन पनि भनेर भन्न सक्ने भयौँ। र यदि हामी त्यो इन्फर्मेसन कोहीसँग साटासाट गर्छौँ भने त्यसलाई चाहिँ हामी कम्युनिकेसन भन्छौँ। हाम्रो इन्फर्मेसन र कम्युनिकेसन गर्नको लागि विभिन्न टुल्सहरू छ जुन चाहिँ हाम्रो साइन्टिफिक इन्भेन्सन्सहरूले इन्भेन्ट गरिदिएको छ। त्यो टुल्सहरू युज गरेर चाहिँ हामीले आफ्नो इन्फर्मेसन अथवा केही चिजको बारेमा इन्फर्मेसन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, एक मान्छेबाट अर्को मान्छेमा पुर्याउँछौँ भने त्यसलाई हामी कम्युनिकेसन भनेर भन्न सक्छौँ। टुल्स भनेको चाहिँ त्यस्तो साधन जसले हामीलाई छिटो कुनै पनि इन्फर्मेसन गेन गर्न हेल्प गर्छ। कसैलाई केही कुरा इन्फर्म गर्नु पर्यो अथवा केही कुरा भन्नु पर्यो भने हामीलाई डिफ्रेन्ट टुल्सको आवश्यकता पर्छ। जुन चाहिँ रेडियो भयो, हामी कुनै समाचार सुन्नको लागि हामी पहिला रेडियो युज गर्थ्यौँ। त्यस्तै टेलिभिजनबाट हामी समाचार सुन्ने, मुभिज हेर्ने, कुनै गेम्सहरू हेर्ने गर्थ्यौँ। त्यस्तै न्युज पेपरमा रिटन न्युज आउँथ्यो, त्यो हामी पढ्थ्यौँ। बुक्सहरू भयो जुन हामी अहिले पनि पढ्ने गर्छौँ। त्यस्तै टेलिफोन, कसैलाई केही भर्बली भन्नु पर्यो भने हामी टेलिफोनको थ्रुबाट भन्थ्यौँ। र यिनीहरू नै पनि डेभलप हुँदै हुँदै गएर अब अहिले कम्प्युटर, ल्यापटप छ जसमा हामी न्युज पढ्न सक्छौँ, केही हेर्न सक्छौँ। बुक्सहरू नै पढ्नु पर्यो भने पनि ई बुक भनेर एउटा फिचरै हुन्छ जुन हामी आफ्नो कम्प्युटरमा एक्सेस गरेर त्यसबाट डिफ्रेन्ट बुक्सहरू पढ्न सक्छौँ जुन चाहिँ इन्टरनेटमा पब्लिस भएको हुन्छ। त्यस्तै स्क्यानर, प्रिन्टर जसबाट हामी डिफ्रेन्ट चिजहरू स्क्यान गरेर अनि प्रिन्ट गरेर निकाल्न सक्छौँ, जस्तो कि हाम्रो इक्जामको क्वेसन्स पेपरहरू प्रिन्ट गरेर निस्किन्छ प्रिन्टरबाट। त्यस्तै हाम्रो छ स्मार्टफोन। त्यस्तै स्मार्टफोन युज गरेर हामीले कुनै न्युज पढ्न सक्छौँ, हेर्न पनि सक्छौँ, सुन्न पनि सक्छौँ। कुनै बुक्सहरू छ भने त्यो पनि पढ्न सक्छौँ र कसैलाई फोन गरेर अथवा भिडियो कल गरेर, अडियो कल गरेर ऊबाट इन्फर्मेसन लिन पनि सक्छौँ। भनेपछि स्मार्टफोन चाहिँ अहिलेको मल्टिपर्पस युजको भयो। त्यस्तै डिजिटल क्यामेरा जुनबाट हामीले पिक्चर्सहरू लिन सक्छौँ, हाई क्वालिटी पिक्चर्सहरू चाहिँ अब्टेन गर्न सक्छौँ। र यी टुल्सहरू युज गरेर चाहिँ हाम्रो डेली लाइफ पनि एकदम इजियर भइरहेको छ। अब पहिला र अहिलेको कम्पेरिजनमै हेर्ने हो भने पहिला हामीले समाचार सुन्न रेडियो प्रयोग गर्थ्यौँ, केही हेर्नु पर्यो भने बिस्तारै डेभलप हुँदै आएर त्यो सँगसँगै टेलिभिजन आयो, त्यो सँगसँगै हामीसँग न्युज पेपर पनि थियो। हामी न्युज पढ्नको लागि बिहानै 4 बजे कसैले न्युज पेपर ल्याइदिने अनि त्यो न्युज पेपर किनेर पढ्ने गर्थ्यौँ। बुक्सहरू अहिले पनि हामी पढ्ने गर्छौँ, पहिला पनि हामी डिफ्रेन्ट बुक्स पब्लिकेसनको बुक्सहरू ल्याउँदै पढ्दै अनि बिस्तारै डेभलप हुँदै हाम्रोमा टेलिफोन पनि थियो। टेलिफोनबाट हामी कसैलाई कल गरेर खबर सोध्न सक्थ्यौँ र यी हामीले युज गऱ्यौँ र त्यसबाटै अझै डेभलप हुँदै हुँदै साइन्स एन्ड टेक्नोलोजीले अझै यो डेभलप गर्दै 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 अब के आयो त कम्प्युटर, जसबाट हामी रेडियो सुन्न पनि सक्ने भयौँ, केही कुरा हेर्न, भिजुअली हेर्न पनि सक्ने भयौँ, केही न्युजहरू छ भने पढ्न पनि सक्ने भयौँ, बुक्सहरू पनि कम्प्युटरमा पढ्न सकिन्छ र कसैलाई भिडियो कल गर्न पनि आफ्नो ल्यापटपबाट गर्न सकिन्छ। त्यस्तै स्क्यानर, प्रिन्टरले केही कुरा स्क्यान गरेर प्रिन्ट गरेर दिइदिन्छ हामीलाई। अब हामीले हरेक चिज हातैले लेखिरहनु पर्ने हुँदैन। पहिला पहिला धेरैवटा कपिज चाहियो केहीको भने हातैले लेख्ने गरिन्थ्यो भने अब प्रिन्टरले त्यो काम गरिदिन्छ। आफूले एकचोटि उसलाई कमान्ड दिइसकेपछि उसले हामीलाई कतिवटा पेपर चाहिने हो, कतिवटा पेजेस चाहिने हो, कसरी हाल्ने हो, सबै थोक गरेर आफै दिइदिन्छ। त्यस्तै इन्टरनेटमा हामी इबुक भनेर भेट्न सक्छौँ। अब हामीले बुक किन्न कतै गइरहनु परेन, हाम्रो आफ्नै कम्प्युटर, ल्यापटप, स्मार्टफोनमै पनि त्यो बुक एक्सेस गरेर त्यसबाट हामी पढ्न सक्छौँ। त्यस्तै अहिले हरेक मान्छेको हातमा भएको भनेको एउटा स्मार्टफोन भयो। स्मार्टफोनको हेल्पबाट हामीले कसैलाई कल पनि गर्न सक्ने भयौँ, अडियो कल, भिडियो कल गर्न सक्ने भयौँ, केही समाचार छ भने सुन्न सक्ने भयौँ, पढ्न सक्ने भयौँ। त्यस्तै केही कुरा हेर्नु छ भने हेर्न सक्ने भयौँ। अब हामी विदेशमा बसेर आफ्नो देशको समाचारहरू सुन्न सक्छौँ अथवा आफ्नो घरभन्दा टाढा बसेको छ भने आफ्नो पेरेन्टलाई, आफ्नो आफन्तलाई फोन गर्न सक्छौँ, भिजुअली भिडियो कल गर्न सक्ने भयौँ। त्यस्तै बुक्सहरू फेरि फिजिकल्ली गएर किनिरहनु परेन, स्मार्टफोनमै गएर पढ्न पनि सक्ने भयौँ। र यही स्मार्टफोनमै हामी पिक्चर्स क्लिक गर्न पनि सक्ने भयौँ। त्यस्तै पिक्चर्स पनि अब अहिले डिजिटल क्यामेरा आइसकेको छ, जसबाट हामीले राम्रो क्वालिटीमा पिक्चर्सहरू पनि निकाल्न सक्छौँ। यहाँबाट के देखिन्छ त भन्दा साइन्स एन्ड टेक्नोलोजी एकदम डेभलप हुँदै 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 गइरहेको छ। हामीलाई पहिला केही कुरा गर्न त्यही टेक्नोलोजीमा अलिकति अप्ठ्यारो थियो भने अहिले त्यसैले फेरि सजिलो बनाएर लिएर आएको छ। हामीले हाम्रो कम्प्युटरमा डिफ्रेन्ट इन्फर्मेसन्सहरू फाइन्ड गर्न सक्छौँ, तर त्यो सब इन्फर्मेसन एक्सेस गर्नको लागि चाहिँ हामीलाई इन्टरनेट चाहिन्छ। इन्टरनेट भनेको के हो त भन्दा vast network that connects computers all over the world. हामीलाई विश्वमा जे जे इन्फर्मेसन चाहिए पनि त्यो चाहिँ हामीले इन्टरनेटको थ्रुबाट एक्सेस गर्न सक्छौँ। हामीले केही कुरा इन्फर्मेसन सेयर गर्नु पर्यो, आफ्नो थट्सहरू सेयर गर्न पनि इन्टरनेटको थ्रुबाट सक्ने भयौँ। तर कहिलेकाहीँ के हुन्छ, प्रब्लम्सहरू आइरहेको हुन्छ, जसको कारणले चाहिँ हामीले इन्फर्मेसनहरू एक्सेस गर्न सक्दैनौँ। हामी अहिले इन्टरनेटमा त्यति डिपेन्डेन्ट भइसक्यौँ कि यदि हाम्रोबाट कहिलेकाहीँ इन्टरनेट जान्छ अथवा कहिलेकाहीँ हामीले इन्टरनेट एक्सेस गर्न सक्दैनौँ, केही प्रब्लम भइदिन्छ भने हामी पुरा वर्ल्डबाट कट अफ, विश्वमा के हुँदैछ भन्ने कुराको हामीलाई ज्ञानै हुँदैन। Because हामीले जे पनि इन्टरनेटमा पाइरहेको हुन्छौँ, इन्टरनेटको थ्रुबाट हामीले धेरै इन्फर्मेसनहरू एक्सेस गर्न सक्छौँ। अब अस्ति नै पनि लकडाउन भएको बेला के गर्यौँ त, हामीले इन्टरनेटबाट हामीले अनलाइन क्लासेस गऱ्यौँ। अब पेन्डेमिकको बेला पुरा वर्ल्ड सटडाउन भएको बेलामा हाम्रो पढाइ त रोकिनु भएन, अनि हामीले के गर्यौँ त, विभिन्न एप्लिकेसन्सहरू युज गरेर अनलाइन क्लासेसहरू पढ्यौँ। त्यसो गर्दा हाम्रो पढाइ पनि रोकिएन, हामीले इन्फर्मेसन गेन गर्न सक्यौँ। यो भनेको पनि इन्टरनेटको one of the main important use भयो। त्यही भएर अब इन्टरनेटमा केही कुरा सर्च गर्नु पर्यो, केही एक्सेस गर्नु पर्यो भने हामीलाई डिफ्रेन्ट एप्लिकेसन्सहरू चाहिन्छ, जुन भनेको चाहिँ जस्तै क्रोम भयो, फायरफक्स भयो, सफारी भयो, यिनीहरू युज गरेर चाहिँ, एप्लिकेसन्सहरू युज गरेर चाहिँ हामीले के गर्छौँ त, इन्टरनेटमा ब्राउज गर्छौँ, इन्टरनेटमा इन्फर्मेसनहरू सर्च गर्छौँ र त्यो इन्फर्मेसनको थ्रुबाट नलेज गेन गर्छौँ भने त्यसलाई चाहिँ हामी ब्राउजर भनेर भन्छौँ। अब हामीले हाम्रो कम्प्युटरमा डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू युज गरिरहेको हुन्छौँ। तीमध्येको अपरेटिङ सिस्टम भयो, कुनै कुनै अपरेटिङ सिस्टम भनेको विन्डोज भयो, हामीले प्रायःले विन्डोज युज गरिरहेको हुन सक्छौँ, लिनक्स पनि छ, अनि म्याक ओएस पनि छ, एन्ड्रोइड छ र आइओएस पनि छ। र यो अपरेटिङ सिस्टममा डिपेन्ड गर्छ कि तपाईँको डिभाइसमा कस्तो खालको ब्राउजर युज गरिन्छ भनेर। डिफ्रेन्ट अपरेटिङ सिस्टममा डिफ्रेन्ट ब्राउजर एक्सेस गर्न सकिन्छ। त्यस्तै हामीसँग अर्को छ वेबसाइट। वेबसाइट भनेको चाहिँ collection of pages and data. Different डेटाहरू कलेक्ट गरेर राखिन्छ भने त्यसलाई हामी वेबसाइट भन्छौँ र यो डब्लुडब्लुडब्लुबाट सुरु हुन्छ, जसको फुल फर्म भनेको वर्ल्ड वाइड वेब हो। अब एउटा वेबसाइटमा इमेजेसहरू हुनसक्छ, भिडियोज हुनसक्छ, डकुमेन्ट्स हुनसक्छ। अब यही इक्जाम्पलमै हेर्ने हो भने पनि हामीसँग युट्युब छ, जसबाट हामी भिडियोज हेर्न सक्छौँ, गुगलमा इमेजेसहरू हेर्न सक्छौँ। अनि depending on the organization website पनि डिफ्रेन्ट हुनसक्छ। एभ्री अर्गनाइजेसनकै एउटा पार्टिकुलर एड्रेस हुन्छ वेबसाइटको लागि, जसले हामी वेब एड्रेस अथवा युआरएल भनेर भन्ने गर्दछौँ। युआरएल भनेको युनिभर्सल रिसोर्स लोकेटर। इबुक यानि कि short form of electronic book भन्नुको मतलब कुनै पनि प्रिन्टेड बुक चाहिँ डिजिटल फर्ममा कम्प्युटरमा अथवा इलेक्ट्रोनिक कुनै डिभाइसेसमा स्टोर छ भने त्यसलाई हामी इबुक भनेर भन्छौँ र जेनेरली यो चाहिँ पिडिएफ फर्मेटमा स्टोर गरेको हुन्छ। यो बुक भनेको चाहिँ हामीले इन्टरनेटमा गुगल क्रोममा गएर कुनै बुकको नाम लेखेर सर्च गरे नि भयो, अथवा हामीले अब हाम्रो साइन्स बुकै हेर्न मन छ भने पनि गुगल क्रोममा गएर यो एड्रेस लेखेर सर्च गर्ने हो भने चाहिँ त्यहाँनिर एउटा पेज खुल्छ र त्यो पेजबाट टेक्स्ट बुक भन्ने सेक्सनमा गएर खोलेर हेर्ने बित्तिकै हामीले कुन कुन क्लासको टेक्स्ट बुक हो, कुन कुन सब्जेक्ट हो भनेर त्यहाँबाट हेर्न सक्छौँ। यो खोल्नलाई, पिडिएफ खोल्नलाई चाहिँ हाम्रो कम्प्युटरमा एडोबी रिडर हुनपर्छ र यसले चाहिँ यो पिडिएफ सजिलै खोलेर हामीलाई त्यहाँ भएको इन्फर्मेसन हेर्न हेल्प गर्छ। हामीले कम्प्युटर चलाउँदै गर्दा कहिलेकाहीँ हाम्रो कम्प्युटर चाहिँ भाइरसबाट इन्फेक्टेड हुनसक्छ।
अब कम्प्युटर भाइरस यो एउटा खालको प्रोग्राम हो जसलाई चाहिँ प्रोग्रामर्सहरूले जानी जानिकन यस्तो तरिकाले लेखेको हुन्छ कि जसले गर्दा चाहिँ डेटाज अथवा प्रोग्राम जुन कम्प्युटरमा स्टोर गरेको हुन्छ त्यो डिस्टर्ब होस्, त्यो ड्यामेज होस् र जसले गर्दाखेरि चाहिँ हामीलाई डिफिकल्टी होस् त्यो एक्सेस गर्नको लागि। र मेनली चाहिँ इन्टरनेट चाहिँ भाइरसको मेन सोर्स हो। जब हामी कुनै पनि भाइरस इन्फेक्टेड फाइल खोल्छौँ इन्टरनेटबाट, तब त्यो फाइल अथवा त्यो भाइरस चाहिँ हाम्रो कम्प्युटरमा सजिलै ट्रान्सफर हुन सक्छ र त्यस पछाडि हाम्रो डेटाहरू पनि ड्यामेज हुन सक्छ र यो भइराखेको हामीलाई थाहा पनि हुँदैन। अनि फेरि भाइरस भनेको pen drive, memory cards, DVDs अथवा अरू कुनै सेकेन्डरी स्टोरेज डिभाइसेसहरूको थ्रुबाट पनि हाम्रो कम्प्युटरमा सर्न सक्छ। अब हाम्रो कम्प्युटर चाहिँ भाइरसले इन्फेक्टेड भयो अरे, अब हामीलाई कसरी थाहा हुने त भन्दा हाम्रो स्क्रिनमा यो पपअप मेसेजेसहरू आइरहन्छ रेगुलरली, अनि हाम्रो कम्प्युटर पनि अलि स्लो स्लो हुँदै जाने, यसको स्पिड कम हुँदै जाने, हामीले एकतिर स्टोर गरेको फाइल अर्कैतिर हुने, अनि फाइलको साइज पनि इन्क्रिज हुने अथवा फाइलको साइज चेन्ज हुने, अनि हाम्रो कम्प्युटर बुट गर्नको लागि अथवा कुनै पनि एप्लिकेसन्सहरू लोड गर्नको लागि धेरै लामो समय लाग्ने र कहिलेकाहीँ चाहिँ यत्तिकै पनि आफ्नो कम्प्युटर रिस्टार्ट भइदिने आफै, र कहिलेकाहीँ चाहिँ ऱ्यान्डमली यत्तिकै साउन्डहरू पनि आइदिने। यस्तो भयो भने चाहिँ हाम्रो कम्प्युटर चाहिँ भाइरसले इन्फेक्टेड भएको छ भनेर हामीले बुझ्नुपर्छ। अब हाम्रो कम्प्युटरलाई हामीले भाइरसबाट बचाउनुपर्छ, किनभने हामीले डिफ्रेन्ट डेटाजहरू स्टोर गरेर राखेको हुन्छ र भाइरस हाम्रो कम्प्युटरमा लाग्ने बित्तिकै हाम्रो डेटा पनि एकदम भल्नरेबल हुन्छ। त्यही भएर कम्प्युटर चाहिँ भाइरसबाट बचाउनु पर्यो। अब के गर्ने त भन्दा इन्टरनेटबाट त भाइरस सजिलै सर्न सक्छ, त्यही भएर इन्टरनेटको कुनै पनि साइटहरू, अन्नेसेसरी साइटहरू चाहिँ नखोल्ने। यो हामीलाई नचाहिने साइट्सहरू अथवा हामीले देखेको भरमा कुनै पनि साइट्सहरू चाहिँ नखोलेकै राम्रो हुन्छ। त्यस्तै हामीले कुनै पनि अननोन मेल छ भने कुनै कन्फर्मेसन बेगर त्यो अननोन मेल पनि खोल्नु भएन। मेल्सहरूबाट पनि भाइरस हाम्रो कम्प्युटरमा सर्न सक्छ। त्यस्तै हामीले हाम्रो कम्प्युटरको फायरवाल प्रोटेक्सन सधैँ अन राख्नु पर्यो, सो that कुनै पनि म्यालिसियस सफ्टवेयरहरूबाट चाहिँ हाम्रो कम्प्युटरलाई प्रोटेक्सन होस्, कुनै पनि म्यालिसियस प्रोग्राम्सहरू चाहिँ हाम्रो कम्प्युटरमा नआओस् र त्यसबाट चाहिँ हाम्रो कम्प्युटर प्रोटेक्टेड रहिराखोस्। त्यस्तै हामीले हाम्रो कम्प्युटरको पासवर्ड चाहिँ स्ट्रङ राख्नुपर्छ, जसमा पनि हामी एक्स्ट्रा क्यारेक्टर्सहरू युज गर्न सक्छौँ, सो that कसैले यत्तिकै गेस गर्ने अथवा क्र्याक गर्ने नहोस्। कुनै पनि सफ्टवेयर युज गर्नुभन्दा अगाडि, कुनै पनि फ्री सफ्टवेयर हामीले देख्ने बित्तिकै युज गर्नुभन्दा अगाडि त्यसलाई चेक गर्ने अनि त्यसलाई कन्फर्म गर्ने, यदि यो ठिक छ कि छैन भनेर, र यदि ठिक छ भने मात्रै त्यसलाई युज गर्नु पर्यो। हाम्रो कम्प्युटरको एन्टिभाइरस सफ्टवेयर पनि स्ट्रङ खालके हुन पर्यो, सो that कम्प्युटरले चाहिँ भाइरसबाट आफूले आफूलाई प्रोटेक्ट गरोस्। त्यस्तै कुनै पनि स्टोरेज डिभाइस छ हामीसँग, hard disk, pen drive, memory card केही छ भने त्यसलाई चाहिँ हामीले रेगुलरली स्क्यान गरिरहनु पर्ने हुन्छ। अब हाम्रो कम्प्युटरबाट भाइरस कसरी हटाउने त भन्दाखेरि कुनै पनि एउटा स्ट्रङ एन्टिभाइरस सफ्टवेयर चाहिँ इन्स्टल गरेर कम्प्युटरमा राख्ने र त्यसलाई जहिले पनि इन्टरनेटको थ्रुबाट अपडेट गरिराख्ने। अनि once you have updated it, त्यसले चाहिँ कम्प्युटर सिस्टम रेगुलरली स्क्यान गर्दै जाने अनि गर्दै गरे पछाडि कहिलेकाहीँ भाइरस भेटिन सक्छ। यदि भाइरस भेट्यो भने त्यो भाइरसलाई चाहिँ इन्स्ट्रक्सन फलो गरेर डिलिट गरिदिने, so that now your computer is free of virus. अब हाम्रो कम्प्युटरलाई चल्न केही त चाहिन्छ र त्यो कम्प्युटरलाई चल्न चाहिने चिज भनेको चाहिँ सफ्टवेयर हो। सफ्टवेयर भनेको एउटा सेट अफ इन्स्ट्रक्सन्स हो जसले चाहिँ हाम्रो कम्प्युटर सिस्टमलाई चाहिँ युजर स्पेसिफाइड काम गर्नको लागि डिरेक्ट गर्छ। जस्तो कि हामीलाई केहीको बिल बनाउनु पर्यो, कतै अब डकुमेन्ट्सहरू टाइप गर्नु पर्यो भने त्यसको लागि हामी डिफ्रेन्ट सफ्टवेयर्सहरू युज गर्छौँ। इक्जाम्पलकै रूपमा हेर्ने हो भने पनि माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भयो, Windows, PowerPoint, MS Word, MS Excel, यिनीहरू चाहिँ एउटा सफ्टवेयर हो। सफ्टवेयरले चाहिँ कम्प्युटरलाई के गर्ने, कसरी गर्ने र कतिखेर गर्ने भनेर इन्स्ट्रक्सन दिन्छ र सफ्टवेयरले चाहिँ हार्डवेयरसँग पनि कम्युनिकेट गर्छ, सो that युजरलाई चाहिँ त्यो कम्प्युटर युज गर्नको लागि सजिलो होस्। सो सफ्टवेयरले चाहिँ के गर्ने भयो त हार्डवेयर र कम्प्युटर बिचको लिङ्कको रूपमा पनि काम गर्ने भयो।
अब बेसिक फङ्सन के हो त सफ्टवेयरको भन्दा यसले कम्प्युटरलाई लाइफ दिन्छ। बिना सफ्टवेयर हामी कुनै पनि कम्प्युटर युज गर्न सक्दैनौँ। सो कम्प्युटरको लाइफ भनेको नै के हो त? सफ्टवेयर भयो। यसले हार्डवेयरलाई कन्ट्रोल गर्ने गर्दछ। हामीले हार्डवेयरको थ्रुबाट दिएको इन्स्ट्रक्सन सफ्टवेयरले रिसिभ गर्ने हो अनि त्यस पछाडि कम्प्युटरले चाहिँ त्यही अनुसारको हामीलाई आउटपुट दिन्छ। अब डिफ्रेन्ट युनिट्स, कम्प्युटरमा त डिफ्रेन्ट युनिट छ, सो हरेक युनिटलाई चाहिँ सुपरभाइज सफ्टवेयरले गर्ने गर्दछ। त्यस्तै यसले चाहिँ हामीलाई एउटा सजिलो इन्भाइरोमेन्ट बनाइदिन्छ जहाँ हामी र हार्डवेयर बिच चाहिँ सजिलो कम्युनिकेसन होस्। हामीले केही कुरा कम्प्युटरलाई दिनु पर्यो भने हार्डवेयरको थ्रुबाट दिइरहेको हुन्छौँ भने पनि यसले चाहिँ त्यो कम्युनिकेसनलाई चाहिँ एकदमै सजिलो बनाइदिन्छ। अब कम्प्युटरमा जेनरली तीन खालको सफ्टवेयरहरू छ। फर्स्ट सफ्टवेयर भनेको चाहिँ सिस्टम सफ्टवेयर, जसले चाहिँ कम्प्युटरलाई लाइफ दिने काम गर्दछ। भनेको यसले चाहिँ कम्प्युटरको ओभरअल एक्टिभिटिजहरू चाहिँ कन्ट्रोल गर्छ र यसले चाहिँ युजर्सहरूलाई चाहिँ त्यो कम्प्युटर चलाउनको लागि सजिलो बनाइदिन्छ। कम्प्युटरलाई सिस्टम सफ्टवेयर नभएसम्म कम्प्युटर वर्क गर्दैन र यो एउटा चाहिँ कम्प्युटरको बेसिक नेसेसिटी हो। यसले हार्डवेयर त कन्ट्रोल गर्छ गर्छ, यसले चाहिँ अरू अरू सफ्टवेयरहरूलाई पनि सपोर्ट गर्ने काम गर्दछ। यसले एप्लिकेसन सफ्टवेयरलाई पनि सपोर्ट गर्ने काम गर्दछ। यही अपरेटिङ सिस्टमलाई नै हामीले एउटा एक्जाम्पलको रूपमा लिन सक्छौँ, जस्तो कि माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भयो, Windows, Unix, Linux, Mac OS or Android, यिनीहरू भनेको चाहिँ सिस्टम सफ्टवेयर भयो। त्यस्तै अर्को सफ्टवेयर छ जसलाई हामी एप्लिकेसन सफ्टवेयर भनेर भन्ने गर्छौँ। यो भनेको चाहिँ एउटा सेट अफ प्रोग्राम्स हो जो चाहिँ कुनै एउटा स्पेसिफिक काम गर्नको लागि बनाइएको हुन्छ, जस्तो कि डिपार्टमेन्ट स्टोर्सहरूमा बिल बनाउने काम, इलेक्ट्रिसिटीको बिल बनाउने काम, यिनीहरू भनेको चाहिँ एप्लिकेसन सफ्टवेयरमा पर्ने गर्दछ। अनि अब एउटा एउटा स्पेसिफिक कामको लागि चाहिँ हामीलाई धेरैवटा लार्ज नम्बर अफ सफ्टवेयरहरू चाहिँ एभाइलेबल छ र कमनली युज सफ्टवेयर भनेको चाहिँ वर्ड प्रोसेसर्सहरू भयो, अनि स्प्रेडसिट सफ्टवेयर भयो, database software, graphic software or कुनै पनि एजुकेसनल अर इन्टरटेनमेन्ट सफ्टवेयर, यिनीहरू चाहिँ एप्लिकेसन सफ्टवेयरमा पर्ने गर्दछ। त्यस्तै अर्को थर्ड टाइप अफ सफ्टवेयर भनेको चाहिँ युटिलिटी सफ्टवेयर भयो, जसले चाहिँ युजर्सलाई पनि र कम्प्युटर सिस्टमलाई पनि सर्भिस प्रोभाइड गर्ने काम गर्दछ। यसले चाहिँ कम्प्युटरको पर्फर्मेन्सलाई चाहिँ सपोर्ट पनि गर्छ र इम्प्रुभ पनि गर्छ। कुनै पनि हार्ड डिस्क फर्म्याट गर्ने, ब्याकअप बनाउने कुनै पनि सफ्टवेयरको अथवा डेटाको, कुनै पनि हार्ड डिस्क स्क्यान गर्ने अथवा म्यालवेयर्सहरू हटाउने काम भनेको चाहिँ युटिलिटी सफ्टवेयरको भयो। र इक्जाम्पलको रूपमा हामी एन्टिभाइरस लिन सक्छौँ अर डिस्क क्लिनर, अघि नै भनिहालेँ, हार्ड डिस्कलाई स्क्यान गर्ने अथवा फर्म्याट गर्ने, यिनीहरू चाहिँ युटिलिटी सफ्टवेयरमा पर्यो। र सफ्टवेयर एज अ होलले चाहिँ के गर्छ त हाम्रो कम्प्युटरलाई एउटा लाइफ दिन्छ, कम्प्युटर युज गर्नलाई इजियर बनाउँछ र हामी र हार्डवेयर बिचको एउटा राम्रो कनेक्सन बनाउँछ। अब हामीले कम्प्युटर चलाउँदै गर्दा, इन्टरनेट चलाउँदै गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त भन्दा आफ्नो अथवा अरू कसैको पर्सनल इन्फर्मेसन जस्तो कि name, surname, date of birth, age, mobile number, address अथवा ब्याङ्क अकाउन्ट नम्बर, यो यस्तो कुराहरू कसैलाई दिनु भएन, न आफ्नो न अर्काको। त्यस्तै आफ्नो पासवर्ड अरूसँग सेयर गर्ने होइन। पासवर्ड भनेको प्राइभेट कुरा भयो, त्यो भनेको आफूसँगै राख्नुपर्छ। त्यस्तै यदि कुनै कम्प्युटर चाहिँ धेरैजनाले युज गर्छ, फ्रिक्वेन्टली युज गरिरहेको छ भने त्यस्तो कम्प्युटरमा आफ्नो पासवर्ड अटो सेभ पनि नगर्ने। अब पर्सनल अथवा ग्रुप फोटोजहरू, कसैको पनि फोटोहरू उनीहरूको पर्मिसन बिना चाहिँ कतै पनि पोस्ट नगर्ने अथवा नराख्ने। त्यस्तै सोसल मिडियामा फेक अकाउन्ट बनाउने अनि कसैलाई त्यो फेक अकाउन्टबाट मेसेज गर्ने त्यस्तो काम पनि हामीले गर्नु भएन। यदि हाम्रो अकाउन्ट ह्याक भयो र हामीलाई थ्रेट्सहरू आइरहेको छ भने चाहिँ हामीले साइबर ब्युरो अफ नेपालमा गएर इन्फर्मेसन दिनुपर्छ। त्यस्तै यदि कसैले हामीलाई जान्न खोज्छ, हामीसँग रिलेसनसिप बढाउन खोज्छ थ्रु सोसल मिडिया भने त्यस्तो चाहिँ हामीले आफ्नो पेरेन्ट्स अथवा टिचर्सहरूलाई इन्फर्म गरिहाल्नुपर्छ। कुनै पनि अननोन पर्सनको मेसेजेसहरू रेस्पोन्ड गर्नु हुँदैन कहिले पनि र त्यस्तो मेसेजेसहरू आउँछ भने चाहिँ आफूभन्दा ठुलो मान्छेलाई इन्फर्म गर्ने र नचिनेको मान्छेले पठाएको इमेल्सहरू नखोल्ने। त्यस्तो इमेल्सहरूमा भाइरस हुनसक्छ, त्यस्तो इमेल्सहरू हार्मफुल हुनसक्छ हाम्रो लागि, त्यही भएर त्यस्तो इमेल्सहरू नखोल्ने। र हाम्रो सोसल मिडियामा पनि हामीले हामी घरभन्दा टाढा भएको इन्फर्मेसन दिने पिक्चर्सहरू अथवा कुनै इन्फर्मेसनहरू पोस्ट गर्नु भएन। हामीले आफू घरभन्दा टाढा भएको इन्फर्मेसन चाहिँ आफैसँग राख्नुपर्छ। यो पाठको अन्तिममा आइपुग्दा चाहिँ हामीले आइसिटी भने के हो र कुनै आइसिटी डिभाइसेसहरू के के हुन्, इन्टरनेट भने के हो र इन्टरनेटको युज के हो, हाम्रो कम्प्युटर चाहिँ भाइरसले एफेक्टेड भयो भने हामीलाई कसरी थाहा हुन्छ र भाइरसबाट हामीले आफ्नो कम्प्युटर कसरी बचाउने र हामीले इन्टरनेट युज गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ जान्नु जरुरी छ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।